Good morning, welcome back to our YouTube channel. म करुणा नेपाल। आयो मेरो युट्युब फ्यामिलीहरू सन्चै अनि सन्चै हुनुहुन्छ, मस्त अनि बेस्ट हुनुहुन्छ भन्दै आजको भिडियो म घरैबाट स्टार्ट गरिरहेको छु। साथीहरू, मेरो बुढो चाहिँ आलु कति बसाउने भन्दै हुन्छ डिस्टर्ब। अनि आज चाहिँ यहाँ हेर्नै सक्नुहुन्छ है साथीहरू, मेरो ओठमा बिहान बिहान यति साह्रो मुस्कान किन भन्नुहुन्छ भने फाइनली साथीहरू दिन आइगया। कुन दिन भन्नुहुन्छ भने आज चाहिँ मेरो छोरोको पास्नि हो साथीहरू। त्यति ठुलो त गर्न आँटेको होइन, अब त्यही पनि
त्यो उम्मेदवार किन्दै गर्दा
देख्नुभयो साथीहरू, काम त लटप छ होइन, त्यही पनि म भिडियो स्टार्ट गरिहाल्नु भनेर गरेको होइन। अब के कस्तो हुन्छ थोरै थोरै क्लिप खिच्न सकेर भ्याएँ भने तपाईँहरूलाई पनि देखाउँछु भन्दै अहिले चाहिँ म यहाँ हेर्न सक्नुहुन्छ है साथीहरू, अहिले यहाँ हाम्रो पुरै स्टार्ट भइरहेको छ क्या। अब बिहान बिहानै छ नि त, अब पुरै स्टार्ट गरिरहेको छौँ। अनि अहिले चाहिँ मेरो काम चाहिँ एकदमै अहिले चाहिँ म रेडी भएर देखाउँछु होला सायद, हेर्दै जानु होला है साथीहरू। अहिले चाहिँ यसरी हाम्रो सबै कुराहरू स्टार्ट हुँदैछ। फाइनली कराई पनि बस्छ, यस्तै छ साथीहरू। भित्र किचनमा चाहिँ यति धेरै अँधेरो छ साथीहरू। अब काम त गर्नुपर्ने हुन्छ नि त, किचनमै धेरै काम हुन्छ हाम्रो त, यो पनि गर्नुपर्ने हुन्छ, यता सब कामै काम छ। लाई साथीहरू, हाम्रोमा चाहिँ धमाधम काम भइरहेको छ। हामी चाहिँ यो सब काम आफै गरेको हो नि त। यता पनि सबजना लागि पर्नु भएको छ। यहाँ भन्दै हुनुहुन्छ क्या मलाई नदेखाउनु भनेर, म सुटुक्क देखाएको। यो मेरो बुढो है साथीहरू। यहाँ सबैजना काममा लाग्नु भएको छ। मेरो छिमेकी, यहाँ नन्द देवरहरू, यता चाहिँ मेरो पतिदेव, यस पतिदेव, यता ठुलो मम्मी, उहाँ पर बस्ने चाहिँ काका हो, उहाँले चाहिँ पढ्नुहुन्छ। सानो पूजा लाएर गर्ने हो नि त, सिम्पल खालको सानो वरिपरि छरछिमेकी अनि आफ्नो मान्छे बोलाएर गर्ने हो। सबै काम आफै गर्ने हो, भाँडा पनि आफै धुने हो साथीहरू। साथीहरू हल्का रेडी भयो, यस्तै हो काम। अब आफै सबै त गर्नुभएछ, अलिअलि काम पनि गर्नु पऱ्यो नि त। पसिना त अब मेकअप गऱ्यो भने पसिना, जे गऱ्यो भने पसिना, यस्तै छ। अलिअलि हल्का राम्री भयो। अब चाहिँ पाक्दैछ खानेकुराहरू, अब टिका लगाउने टाइम हुँदैछ। तपाईँहरूलाई म देखाउन चाहिँ कोसिस गर्छु, अब सक्छु सक्दिनँ है। अब अरूले भिडियो गरिदिनु भयो भने त होला, अब आफै त नानी बोक्नु पऱ्यो, कता भिडियो गरिराख्नु भन्दै म चाहिँ कति भयो हेर्नु न, मलाई त राम्रै भयो जस्तो लाग्छ। अरू बेला मेकअप नगरेर अब अरू बेला मेकअप गरिँदैन नि त प्रायः, अनि अहिले मेकअप गर्दा त्यस्तो देखेको होला। खासै राम्रो त छुइनँ हौ म, मान्छे नै काली कहाँबाट राम्री हुनु होइन। उहाँ पर पल्लो घरमा चाहिँ खानाहरू पाक्दैछ, यहाँनिर चाहिँ रेडी हुँदैछ सबै कुरा। यहाँ हामीले सानो सत्यनारायणको पूजा पनि लाग्यो नि त, पूजा पनि अब पूजा चाहिँ सम्पन्न भयो। अनि अब त्यहाँनिर हल्का थोरै डेकोरेसन त गर्नु पऱ्यो नि त साथी, अनि हल्का डेकोरेसन गर्ने, अनि उता पनि पाक्छ, अनि चाहिँ टिका लाउने। हामी हेर्दै जानु होला। म चाहिँ यस्तै भएँ, मैले चाहिँ के भन्नु हौ साथीहरू, यस्तै होला। साथीहरू, हाम्रो चाहिँ यस्तो बन्दैछ त हेर्नु होला है। यो चाहिँ के बन्दैछ, पुलाउ ए पनिर बनाउने चाहिँ हाम्रो यहाँ दाजु हुनुहुन्छ कुकमेन, यता म त यहाँ मेन कुक होइन, यहाँ असिस्टेन्ट भन्नु अरे क्या। हाम्रो चाहिँ यो पनिरको तरकारी पकाउने हो साथीहरू, यी मात्र गल्छ।
म पनि आइरहेको छु
ठुलो मम्मी पनि आउनुभएको छ अरे साथीहरू।
सबैलाई।
कचाक कुचुको छ त, कचाक कुचुको कस्तो छ यहाँ नै साथीहरू परबाट त। यो चाहिँ ओल्लो घर हो।
ल भ्लगमा सब्सक्राइब गरिदिनु होला।
जर्मन दाजुले मलाई सब्सक्राइब गर्नुभएको छैन, गरिदिनु होला साथीहरू, सम्झाइदिनु होला भन्नु अरे क्या।
हस्।
यहाँ के गर्ने, यहाँ गुन्द्री ओछ्याउने, गुन्द्रीमाथि चकटी। यता चाहिँ मेरो सबै माननीय जनहरू हुनुहुन्छ। मेरो छोरो यहाँ छ है साथीहरू, पुक्क परेर बसिरहेको छ। अहिले कति रुने हो थाहा छैन। ल हेर्नु है हजुरहरू, हाम्रो घर छेउमा भएको फडेरी चाहिँ सकिनै लाग्यो होइन, सक्यो भन्दा नि हुन्छ। अब चाहिँ सकेर ऊ काका चाहिँ सुपारीको रुखबाट टिप्दै हुनुहुन्छ।
यहाँ पनि देखाउ त।
यहाँ थोरै मात्रै छ।
थोरै थोरै खाइराखेका छौँ।
दोहोऱ्याइ दोहोऱ्याइ फुपूहरूले अस्ति पनि खानुभएको, आज पनि खानुभएको रे। अब चाहिँ हेर्नु बोटरी भयो हाम्रो, सबै सिद्धियो है साथीहरू, सिद्धियो।
यो बोटलाई चाहिँ माथि धुरीमा रोप्नु पर्थ्यो क्या।
धुरीमा रोप्नु पर्थ्यो अरे, यहाँ तल रोपेर सिद्धिएको रे साथीहरू। ल अब यस्तै तिर्पल सिर्पल लाएर अलिअलि के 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 गरेको छौँ है हामीले त। जोगाड भनौँ न, जोगाड बन्दैछ बन्दैछ हाम्रो। हजुर मेरो काम छ। ल फाइनली साथी हाम्रो डेकोरेसन चाहिँ हेर्नु है कस्तो भयो, त्यति राम्रो त छैन, सिम्पल गरेको। अनि यो सिम्पल ओ ह्याप्पी पास्नि ल्याएको, हावाले उडाएर हावाले उडाएर यहाँ नै यता तिर्पल लाएर हावा छेक्दा पनि ऊ पिलाई उडाएर उहाँ माथि भएर त्यो मिलाउ मिलाउ भान्जी। म मेरो छोरी र भान्जी चाहिँ यस्तो यस्तो जामा लाएर बसेर त्यो तल पनि मिलाउ। यस्तो भयो। यसलाई राम्रो गेट जस्तै बनाएर राम्रो पारौँ भनेको यो ठाउँै नमिलेको कि खै के भयो के भयो साथीहरू, लाउनै नजानेको हो कि यस्तो भयो, यस्तै होला है खै के हो।
अब आँखा कति मजाले हेर्छ र पो।
ल ल यसो विधि गरिदिइहाल्नु अनिखेर अरू चाहिँ।
साइडमा ठ्याक्कै निन्द्रा लागेको छ त।
साइडमै निन्द्रा पनि लागेको फेरि।
त्यो लाग्दैन, त्यहाँ लाग्दैन।
अनि कहाँ छ त? ए
पर्लाको सानो छ नि,
अब हात पुर्याइदिनुपर्छ।
लाग्दैन।
अक्षता थोरै लाउने फुलाइदिनु।
अँ
अहिले बुवालाई
अब हात मेरो पनि फोटो आउँछ।
भयो पालो आउँदैछ।
मानिनु धेरै पढ्नु अनि सबैले नाना म दसैँमा दिन्छु। आज ल्याएको, आज नाना ल्याएको छैन नि नानीलाई।
यही भाइ उता यता
ए माला ए
खै माला
हो नानी ठुली ठुली हुन्छ, धेरै पढ्छ, ज्ञानी हुन्छ र सुतो ज्ञानी भइहाल्छ।
खोइ। धेरै पढ्छ, ज्ञानी हुन्छ।
ज्ञानी पनि कति ज्ञानी भयो
सुनो
खोइ खोइ हात, खोइ हात, नानीको हात।
भयो।
भाइको हात छ मैले
यता 19को
भाइले समाउने होइन यो, म हिँडेको।
भाइको है, यो भाइको है, भाइ समाउनु
खोइ माम,
यहाँ छोरी पनि बसिसक्यो है यहाँ यता।
लु भाइ।
नाम यहाँ छ
माम यहाँ छ।
केमा
अब नानीको भगवान्लाई दिनुपर्छ।
तिनजना हुँदैन, दुईजना हुन्छ भाइ। टिका दुईजना लगाउँछ, तिनजना लगाउँदैन।
सबैको हालिदिएको छैन।
साह्रै
अनि त्यहाँ हालेको थियो त, त्यहाँ हात अठाइदिनु न।
उयो यहाँ चम्ची
कहाँ आमाको हात यसो अँठ्याइदियो त।
त्यो पोको चाहिँ पछाडि राख, मुछेको छ आमा हो यहाँ। उता राख, उता। यता हेर, यता हेर, यता।
खोइ त, खोइ खोइ
हो नानी चम्चीले खान्छ होला। लु लु माम, ल
खोइ अब नानीको दुई गाँस देऊ न मेरो हात।
दुई गाँस भयो है, लु त दुई गाँस।
ए नाकमा हाल्नु, अठाइदिनु न, अठाइदिनु।
अलि आमाको हात, आमाको हात लगाइदेऊ न।
हामीलाई तिन गाँस कता हो कुनै।
हो त्यहाँ यता
मिलाउन भइगयो नि अब बस्नु
लु उठ्नु अब।
खोइ सानो
होइन
लु।
भयो
अहिले एकछिनमा खिच्नु।
आमासँग आयो, आमाको आयो भाइ।
खै मलाई
आयो।
भाइले दिदी खै सानो खै
उठाउनु हजुरआमाले भित्र हाल्दै कि त कस्तो हो बेलामा निदाएछ, अघि सुताउनु पर्ने रहेछ के गरी।
ज्ञानी हुनु है।
ऐ कान्छो
मुख छेल्यो।
ल नानी ज्ञानी हुनु, भाग्यमानी हुनु, धेरै पढ्नु।
आइज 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 भाग्यमानी हुनु, हजुरबा हजुरआमालाई राम्ररी गर्नु,
धेरै पढ्नु, ज्ञानी हुनु,
ज्ञानी हुनु।
पण्डितको नाति भनौँ,
पण्डितको नाति भोलि आफ्नो पनि त के छ लक्ष्य पण्डितै हुनेछ।
खै
पण्डितको नाति के सपना हो भन्नु न।
होइन हो, के छ अब?
के छ?
जति हामीले भने पनि अब उहाँकै छ, जस्तो बनाउनु छ।
के लेखेको छ? के लेखेको के लेखेको छ? कता यता बस नि त, यता फोटो आइहाल्छ, फोटो आइहाल्छ नि, जबरजस्ती गरेको
आउन सानी, यहाँ खिचिदिनुहुन्छ बाबाले, आऊ।
खुजुरा पनि छ त्यतिखेर, त्यो पनि
पैसा उडाएर लगो यहाँको कि कहाँको झोला राख,
खै पैसा उडाएर उहाँ लाग्छ।
त्यो त छाेराकाे पैसा है यो।
झोलामा राख न त्यसो।
लु उहिले उहिले त यसो के डट कपी पनि दिन्थे नि त।
अहिले त त्यो पनि दिन छोडे।
लु
उ त उयो हाल्नु न, सानो
फलफुलहरू हालेर दिँदा पनि हुन्छ, त्यसैमा खुवाउनु कि फलफुल हालेर दिँदा पनि हुन्छ।
अब मामाको पालि आयो है, उठाउ।
ल।
सबै मामा नि हजुरबानी हेर्दै।
ल।
कति आनन्द भएर हुन्छ नि, भन्दा प्यारो गीत चाहिँ के छ त?
ल, तिमीहरूले विधि भयो अब।
तपाईँ
बिस्तारो।
आउँछ
ल भयो।
तिनचोटि पारिदिनु भइगयो नि।
तिनचोटि।
टिका पो लगाउनु पर्छ।
ए होइन, टिका लगाइदिनु कि।
चारचोटि खुवाउनु है। टिका लगाउनु अनि खुवाउनु।
टिका भएन, मलाई टिका लगाउनु।
टिका लाउनु लुगा
फुलाइदिनु अनि
यहीँबाट त लगाइदिएन टिका पनि।
यसो फुल मात्रै लगाइदिँदा पनि हुन्छ। फुल मात्रै लगाइदिँदा भइगयो।
पनि 12
राम्रो राम्रो आशीर्वाद दिँदैन।
यता हेर्नु त,
ल भान्जा, पाइलट पढ्नु।
यता हेर्नु न, यता
अघि भर्खर खलासी बनाउँछु भन्थ्यो, अहिले पाइलट बनाउनु भन्छ।
यता हेर्नु न, टिका लगाइदिँदै।
खै फुल लगाइदिस् त।
टिका लगाउनु न उता हेर्नु।
फुल खोइ त।
फुल खोइ
यता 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 हो, त्यहाँबाट यता हेर्नु।
फुल त्यहाँ थियो त, पनि टिपेर ल्याउनु फुल चढाएको फुल।
यहीँ छ।
त्यही भइगयो।
चराको खुट्टा चाहिँ
यहाँनिर राखिदिउँ न अलिकति, भइगयो।
ए खोइ।
भयो भयो।
भात पनि खाइदिएन, भात दाल पनि खुवाइदिएँ। भात खाउन आएको होइन त, के खुवाइ भात पनि खुवाएँ।
ए हुन्छ हुन्छ, यसरी मिसेर खुवाउनु।
भइगयो नि।
होइन नि, यसो विधि गरिदिँदाखेरि।
भयो क्या भयो।
यो
त्यही थालमा राखेर त्यही थालसित समाउन दिन्न।
ए बाबा, नजान्नु पनि बेकार छ।
मामा निस्केपछि त्यसो बारुमा जान्छ।
अब यो हात धुने भएदेखि यता छ। के गर्नु हो?
अब अब ढोग्नु पर्दैन।
खोइ यसो ढोग्नु पर्छ त हौ।
पर्छ पर्छ, ती ढोका भइहाल्यो नि।
ढोग्नु न हौ। ए
हो त्यही।
त्यही
भान्जो
ल्याऊ ल्याऊ पक्र ल्याऊ।
ठुलो मामा भएको सानो मामा
ठुलो बाले गर्दा खिच्छ अरे फोटो। आमाले भनेको नि फेरि।
क्या निन्द्राले गर्दा यहाँ ट्याक्क भयो।
ल भाग्यमानी हुनु, धेरै धेरै पढ्नु भनेको खै।
हुनु, धेरै धेरै पढ्नु, निरोगी हुनु, ज्ञानी हुनु, ठिक्क टाइममा ननिदाउनु।
निरोगी हुनु,
अरू बेला चाहिँ ठिक्क
ठिक्क समयमा त हो त
टाइममा ननिदाउनु।
खाना सुख शान्तिले दिनु भन्नु क्या।
अन्त हो त नि।
हो नि, सुख शान्तिले दिनु।
नजानेको नि त। यो केटाकेटी नि छ नि तै भाइ पनि।
समाउँदैन होला। खोइ छोरी।
ठुलो बाले भात पनि भुलेको।
चम्ची
मात्रै, चम्ची
के खान्छ?
त्यो झोला हाल्दै पैसा भाइ। एउटा केही आमाले चाहिँ टिका मात्रै लगाइदिनु अरे।
उहाँ हेर न, सानो गालामा खाइसक्यो।
टोपी निकालिदिनु।
अब टोपी निकालिदिनु।
निकालिदिनु।
गर्मी
टोपी निकालिदिनु, टोपी निकालिदिनु। नपुग्ने टिका चाहिँ।
उयो फ्यानले
कता के भयो यसको मोबाइल त? ओइ मोबाइलै बिग्रियो।
साइडमा गरेपछि अरूलाई होइन आयो।
टोपी त निकालिदिएको रहेछ है। टोपी लगाइदिनु त एकचोटि। टोपी निकालिदिनु, लगाइदिनु।
हुँदैन यहाँ। गर्मी भयो क्या।
एउटा कानमा एउटा हातमा।
ए भएन कि क्या हो?
माथि उचाल। अर्को। होइन, होइन। हो।
बाबाले
यता हेर्नु न। ल यता हेर्नु।
ज्ञानी हुनु, ठुलो ठुलो धेरै पढ्नु। सुनिन्छ नि।
यता हेर्नु त।
म लगाइदिन्छु।
मैले लगाइदिएँ। यता हेर्नु त आन्टी, टिका लगाइदिएँ।
लगाइदिए।
ल यता हेर्नु।
मेरो भाग्य पनि दिनु।
यसरी।
लगाइदिनु हुन्न र?
लौ तिमीलाई पनि।
ल्याउने ल।
लु खै, हो, खुट्टा।
ढोक्छु म, खोइ।
मामा बिस्तारो भन्नु न।
ल भयो।
मामाको गाना पस्न थियो।
मिठो भन्नु निसा कोही गर्ने एकैछिनमा।
दुईटा भयो, लु झोला।
कति हुन्छ?
यहाँ छ, मामा। यता हेर्नु त ल।
खै फेरि फोटो खिच्ने मान्छे त खोइ।
ज्ञानी हुनु।
भयो।
हामी पनि लाइनमा बस्छौँ।
मम्मीले राखिदिउँ ल,
यसको लाइनमा चाहिँ हामी छौँ है।
यहीँ लास्टमा गर्दा पनि भइहाल्छ नि।
मम्मीले राखिदिउँ ल, मम्मीले राखिदिउँ ल, यो दिएँ ल।
हेरिया मलाई
ल फुपू खाइदिनु, फुपू फुपू मोबाइलै दिन आँट्नु कि क्या फुपूले त।
मोबाइल दिँदा के त?
मेरो पनि पकाउनु ल।
फुप्लुक्क।
निन्द्राले सोधिरहेछ मलाई।
ल
मम्मीले राखिदिउँ, मम्मीले।
बल्ल बल्ल लाउन पाएको नि, कोही लाउन पाउँदो छ नि।
ए माथि बसेर राखिदिए अरे।
दिदी उठ्नु न। अब भयो, अनि सकेको छैन कहाँ उठ्नु नि?
टिको लगाइदिएन कुनै त घरमा बसेर खुवाइहाल्छ।
अब भयो बहिनी,
दिने पछि खुवाउनु क्या भरेदेखि।
हो त्यति भए भयो।
यहाँ उभियो ल,
अहिले त
उभियो ल,
अब हामी लामो अनि
उभियो नि त यहाँ।
अब हामी पनि यता हेर, यता हेर, ल टिकी लाउँ, टिकी लाउँ, टिकी लाउँ।
के
ज्ञानी हुनु, ठुलो मान्छे हुनु, धेरै धेरै पढ्नु, निरोगी हुनु। हस्, निरोगी हुनु, भगवान्ले रक्षा गर्नु होला।
नेता नबन्नु, अरू सबै भन्नु, नेता नबन्नु।
यही मात्रै खुवाउनु हजुर।
नेता नबन्नु, पाइलट बन्नु।
अब के छ लेखेको भगवान्ले होइन?
बन्न त अब के बन्न लेखेको छ त्यही गर्नुपर्छ।
त्यही हुन्छ। निरोगी हुनु, ज्ञानी हुनु, भगवान्ले रक्षा गर्नु।
होइन, खुवाउनु
ल ल, नमस्कार नमस्कार।
लु भा उठ्नु न।
उठ्नु उठ्नु।
ज्ञानी हुनु, धेरै पढ्नु, रोग नलागोस्।
छैन।
निदाएको छैन अब।
मामाले भाइ।
भाइ ल।
भयो भयो भयो।
काम बोकी गर्ने।
लु भाउजू।
आउँदै गर्छन्, लाउनु।
ए आउने आउँदै गर्नुहुन्छ, जाने जाँदै गर्छन्। यहाँ पर्खिनै हुँदैन। ढिलो त 12 बजी गयो।
पढ्नु, ज्ञानी हुनु, सुब्बा हुनु, पाइलट बन्नु,
सुब्बा हुने कि पाइलट बन्नु?
धेरै पढ्नु, ठुलो मान्छे हुनु, निरोगी हुनु, रोग नलागोस्।
निरोगी हुनु, सबैभन्दा
भाइले उता खायो टिका।
लु लु नानीलाई लु लु।
तपाईँहरूले निदाको तालामा गर्नु, हामी बिउजेको तालामा।
ठुलो ठुलो हुनु, ज्ञानी हुनु, बडा बाउ भनेर सम्झिनु है।
बडा बाबु, ए बडा बाबु।
अलिकति खुवाइदिनु।
लिनु। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ल ल खाउँ। अझै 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 अझै।
यसरी अन्न कति छ?
पैसा ल।
के जुटाउनु मात्रै राखेर क्या अहिले यहाँ कति छ अन्न खुवाउनु। बरु यो माथि रहेन छ।
आनन्द।
हजुरहरू हाम्रोतिर त यस्तै भइरहेको छ। यो गाह्रो हुँदो रहेछ पास्नी भन्नु कि साथीहरू। राम राम, त्यो खुवाउने बेलामा नि, खुवाउने बेलामा कुरै नगरौँ, रुएर धमचक्कर। तर मेरो छोरो त निदाएर मस्त थियो। अब निन्द्रामा कसले खुवाउनु भयो त्यसले थाहा पाएन, खाना चाहिँ खायो कि के के गर्यो थाहा छैन होइन। अनि अहिले चाहिँ मन्द भएर सुतिरहेछ, म पनि बसिरहेको छु। अनि मेरो यहाँ आउनुभएको दाजु भाउजूहरू भाइहरू चाहिँ अब घर जान्छौँ भनेर भन्दै हुनुहुन्छ। अनि यसो अब कसरी जानुहुन्छ त चर्के घरमा भन्दै यहाँ कुरा गर्दै बसिरहेको साथीहरू। यस्तै छ, गर्मी छ, के गर्नु। यता चाहिँ मेरो ह्यान्डसम दाजु भन्नु कि मोटो दाजु भन्नु कि मेरो आफ्नै दाजु है यता चाहिँ। ल यसको चाहिँ चर्तीकला नि हेरिदिनु होला। अब अघि इन्ट्री भएको चाहिँ मैले खासै देखाइनँ साथीहरू, म बिजी थिएँ। अब यो चाहिँ जान लागेको रे, म जान्छु भन्दैछ। बडी चाहिँ खासै छैन, नाटक मात्रै हो। यता मेरो भाउजू पर्नुहुन्छ, भाउजू नै हो। यता चाहिँ मेरो जेठानी दिदी है। यता मेरो यो भदा भाइ हो, भदा भदालाई त फेरि के नि।
यस्तो छ साथीहरू, यस्तो छ मेरो डेकोरेसन हेर्नु न। अघि बल्ल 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 मिलाएको कि त्यो टिका लाउँदैछु बुढ्याङ्ग पड्किन्छ अनि ला, अनि फेरि लायो फेरि बुढ्याङ्ग पड्किन्छ। ओ my God, रमाइलो नि भइरहेको थियो, यस्तै छ। उहाँ चाहिँ मेरो विशेष मान्छे है, हेर्नु साथीहरू, उहाँ चाहिँ म सुत्केरी हुँदाखेरि मलाई स्याहार्नु भएको हो। उहाँले नै 15 दिनसम्म स्याहार्नु भयो। छोरीको पालामा चाहिँ 2 दिन तेल लगाइदिनु भएको थियो, छाेराकाे पालामा चाहिँ 15 दिनसम्म स्याहार्नु भएको। उहाँलाई पनि मैले यसो के भन्नु साथीहरू, यो भोजन दिदी हुनुहुन्छ है। दिदी आज दिदीलाई देखाउनै पाएको छैन। ए मम्मी बुहारी भ्लग बनाउने सासू खलखली हुने भन्दै हुन्थ्यो मेरो मम्मी। ए खलखली हुनुभयो र यसो सम्झाउनु।
यसो गर्नु अरे, सासू चाहिँ खलखली हुनुभयो अरे।
यता फुपू सासू नि खलखली हुनुभयो, खलखली हुनुभयो अरे फुपू सासू।
अनि फुपू सासू पनि त खलखली भएर यहाँ आएर त लु ले अरे परे।
यता मेरो बुढी सासू हुनुहुन्छ, यता मेरो जेठानी दिदी। यहाँ हेर्नु मेरो छाेराको हालत साथीहरू, यस्तो यस्तो हुँदो रहेछ। अब ए छोरीको पालामा चाहिँ जाडो महिना थियो, त्यो मैले भोगिनँ, थाहा पाइनँ।
यता आमाजु हुनुहुन्छ, त्यति थाहा पाइएन।
अब गर्मी महिनामा त अब खोल्नु पऱ्यो नि त। यहाँ हेर्नु त है, ओ my God, आँखा हेरेँ कि निदाएको, निदाउनु त निदाइरहेको।
अनि यता आमाजु दिदी हुनुहुन्छ,
आमा दिदी त मैले कति देखाउँछु देखाउँछु नि, भिनाजुलाई त मैले झन् 100 चोटि देखाइसकेँ।
अनि यता आमाजु दाजु, आमाजु दाजु पर देखाइदिनु।
गुड मर्निङ साथीहरू। साथीहरू के भन्नु है, हिजो त गलेर लखतरान यति धेरै गल्यो, यति धेरै गल्यो, अहिलेसम्म पनि गलिराखेकै छु क्या म। मेरो भोइस पनि सुन्न सक्नुहुन्छ। अनि भाँडा अब आफै मस्काएको नि त, यति धेरै भाँडा थियो, त्यो भाँडा अलिअलि मस्काएँ। अहिले पनि हेर्न सक्नुहुन्छ साथीहरू भाँडा चाहिँ। गुड मर्निङ साथीहरू, के भन्नु, हिजो त यति धेरै गल्यो नि होइन, म त भिडियो पनि हेरिनँ, भिडियो पनि गरिनँ, केही पनि गरिनँ क्या साथीहरू। गलेर भन्नुहुन्छ भने अहिले पनि भोइस सुन्न कस्तो भइरहेछ। अनि यो भाँडाहरू पनि सबै अब आफै धोएको नि त, आफै पकाएको आफै गरेको भनेपछि त्यो भाँडा धुनु कति त्यो बेलुका एकलट भाँडा धोयो, भाँडा थोरै थिएन, भाँडा धोयो, टन्नै भाँडा धोयो। अनि पाहुनाको अब आइराख्नु बेलुकैसम्म, अनि पाहुनाहरूलाई अब सेवा गर्नै पऱ्यो, त्यहाँ त्यता भन्दै भाँडा धुँदै गलेर त लखतरान। अनि त्यतिकै सुत्यो साथीहरू। अब सानो सानो चाहिँ भाँडा मल्यो नि त, ठुलो ठुलो त अब त्यो पकाएकोहरू त मोल्नै बाँकी छ। त्यो चाहिँ अहिले बुवाले र मेरो बुढोले भएर धुँदै हुनुहुन्छ। के भन्दैछ मेरो छोरी धुँदै हुनुहुन्छ। अनि त्यहाँ अगाडि बाटोमा लगी लगी, किनकि यता त ठाउँ सानो छ नि त, भाँडा त यहाँ हेर्नु न साथीहरू, ऊ धारामा पनि थुप्रिराखेको छन् अझै।
हगी गरौँ, मोती गरौँ,
अनि मेरो छोरो पनि उठ्यो, मेरो छोरो चाहिँ हगी मुती गरे गरे गर्छ, हेर्न सक्नुहुन्छ है।
यही थाहा।
यहाँ छ, यसो छ, यस्तै छ। ओ त्यहाँ पर चाहिँ भाँडा धुँदै हुनुहुन्छ हेमराज र बुवा चाहिँ। साथीहरू अहिले चाहिँ मोलेर पखाल्न थाल्नुभयो। मेरो घर फ्यामिलीहरू चाहिँ नि एकदमै धेरै सपोर्टिभ हुनुहुन्छ क्या। अब बुहारीले नै गर्नुपर्छ यत्रो यत्रो भन्नु क्या, सबको भनेको एकदमै चल्छ, राम्रो फ्यामिली हुनुहुन्छ, दुईजना गर्दै हुनुहुन्छ साथीहरू। उता उता मोलिसकेर मेरो बुढोले साबुन यहाँ ल्याइदिएर हिँड्नुभयो। अब मेरो यता छ नि त हो, मेरो यता छ, यता थोरै हो। हिजो त यो स्पेस खाली थिएन यो, ओह तल सबै बगेर गएर। त्यही भन्दै साथीहरू आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भन्दै टाटा बाई बाई।